आमा दिदीबहिनी सङ्गतिको अध्यक्षज्यू हुनुहुन्छ। जुन समय ताप्लेजुङको सुरुङखिममा मैले सुसमाचार सुनाउँदाखेरि उहाँ भाग्नुहुन्थ्यो, तर आज चाहिँ तपाईँहरूकै अध्यक्ष बन्नुभएको छ, बडो खुसी लागिरहेछ मलाई। अनि एउटा कुरा भन्छु अझै तपाईँहरूलाई, उहाँको एकजना चेली हुनुहुन्छ, दिदी हुनुहुन्छ अझै, उहाँको चाहिँ नामै हामीले चेन्ज गरिदिएका थियौँ, अटल बिहारी वाजपेयी, केही भन्दा नटेर्ने। उहाँ पनि प्रभुमा आउनुभएको छ, बडो खुसी लागिरहेछ। अनि विशेष गरी आज तपाईँहरूको बिचमा यसरी म उपस्थित हुन पाउँदाखेरि झापा जिल्ला आमा दिदीबहिनी सङ्गतिको अध्यक्षज्यू हुनुहुन्छ यहाँ, यस मण्डलीका पास्टरज्यू हुनुहुन्छ, अनि यसरी नै आमूल परिवर्तन मसिह पार्टीको अध्यक्षज्यू हुनुहुन्छ। अनि यहाँहरू विभिन्न ठाउँबाट जसरी यो गर्मीमा पनि यसरी उपस्थित जनाउनु भएको छ, यसको लागि तपाईँहरूलाई म धेरै धन्यवाद अनि मेरो तर्फबाट अभिवादन जय मसीह भन्न चाहन्छु। यहाँ अध्यक्षज्यू मेरै साथमा हुनुहुन्छ, त्यसले गर्दाखेरि अलिकति मैले अलग्ग भएर बोल्नुपर्ने अवस्था हुन्छ। मलाई सर्टेन टाइम दिनुभएको छ र मैले बढी टाइम लिँदाखेरि मेरो समय पनि खाइदिनु भयो कि भनेर पछाडि हान्नुभयो भने फेरि म बेहोसै हुन्छु। त्यस कारणले गर्दाखेरि मुख हुँदाहुँदै नाकले धेरै खानु पनि हुँदैन, त्यो अलिकति चाहिँ अस्वस्थ हुन्छ। त्यसले गर्दा म तपाईँहरूलाई धेरै समय लिन चाहन्न। अर्को कुरो तपाईँहरूलाई मेरो बारेमा विस्तृत अझै भन्नुपर्दाखेरि म एउटै श्रीमतीको श्रीमान है अहिलेसम्म, दुईवटा छैन। त्यसमा पनि असल श्रीमान अनि असल बाउ पनि, दुईजना छोराको बाउ। आज त बाबुहरू असल पनि हुँदैन नि, आमाहरू पनि सानो छोडेर जाने पनि छ, असल आमा कि खराब आमा, इमान्दार आमा कि बेइमानी आमा। सानो काखको नानी छोडेर जाँदाखेरि कस्तो हुन्छ होला त्यो नानीको अनि त्यो परिवारको अवस्था, पक्कै पनि राम्रो हुँदैन। अघि हाम्रो वक्ताज्यूले भन्दै हुनुहुन्थ्यो आजको जमाना कस्तो छ, मैले त्यसलाई कोट्याइरहन चाहन्न। हाम्रो अहिले अध्यक्षज्यूले भन्दै हुनुहुन्थ्यो, इमान्दारको कुरा गर्दै हुनुहुन्थ्यो। हामी इमान्दार जबसम्म हुँदैन तबसम्म हाम्रो देश, मण्डली, छिमेक, समाज कहिले पनि परिवर्तन हुँदैन। तपाईँहरूलाई अझ एउटा रिस उठ्ने प्रश्न सोध्न मन लागेको छ, सोधौँ? तपाईँलाई कतिजनाले निद्रा लागेको छ? छैन। तपाईँहरूलाई कतिजनालाई जाडो लागेको छ? छैन। जाडो लागेको छैन भने एकचोटि हात बाँध्नुहोस्। तपाईँहरूको हात बाँध्नुहोस् त, कसरी बाँध्नुहुन्छ? सबैले बाँधेर देखाउनुहोस्। गर्मी भएको छ र पनि बाँध्नुहोस्। बाँध्नुभयो र खोल्नुहोस्, अर्कोतर्फ बाँध्नुहोस्। त्यही हातलाई फेरि कसरी बाँध्नुभयो त्यसको अपोजिट गर्नुहोस्। सजिलो महसुस भयो कि अप्ठ्यारो महसुस भयो? अप्ठ्यारो महसुस भयो। तपाईँहरूलाई एउटा सानो प्र्याक्टिकल कुरामा त एउटा अप्ठ्यारो महसुस हुन्छ भने तपाईँलाई मेरो जीवनको पूर्ण परिवर्तनलाई तपाईँहरूले त्यो परिवर्तन गर्नको लागि ठुलै मेहनत परिश्रम गर्नुपर्छ। आमेन। पार्टीको बारेमा त विशेष गरी हाम्रो अध्यक्षज्यूले नै अहिले तपाईँहरूलाई बताउनुहुन्छ। म विशेष गरी तपाईँलाई चाहिँ बाइबलतिर प्रवेश गराउने कोसिस गर्दैछु, त्यसमा पनि प्रश्न सोध्छु। म अलिकति तपाईँलाई भन्नुपर्दाखेरि म पहिला इन्डियामा बिटिएस गरेँ। बिटिएस गर्दा चाहिँ बाइबललाई म साँच्चीकै आत्मिक पाटाबाट मात्रै हेर्थेँ। जब म युके गएँ अनि युकेमा ब्याचलर इन काउन्सिलिङ मैले अध्ययन गरेँ, त्यस पछाडि चाहिँ मैले बाइबललाई स्पिरिचुअल प्लस अनि तपाईँको संसारको कुरा पनि कसरी कम्पेरिटिभली हामीले अगाडि बढ्नुपर्छ भन्ने कुरालाई मैले अध्ययन गर्न थालेँ। बाइबल चाहिँ आत्मिक पाटा मात्रै होइन रहेछ है, त्यसले गर्दाखेरि दर्शनहरू परिवर्तन हुँदो रहेछ। त्यस कारणले गर्दाखेरि आज म आमूल परिवर्तन मसिह पार्टीको झापा जिल्लाको अध्यक्षको रूपमा काम गरिराखेको छु। म दुईवटा अध्यक्षको जिम्मेवारी लिइराखेको छु, अर्को अध्यक्ष पनि थपिने कोसिस गरिराखेको छु, तर मैले मानिराखेको छुइनँ। दुईवटा अध्यक्ष चाहिँ के हो त भन्दाखेरि तपाईँहरू पनि हुनुहुन्छ है त्यसमा चाहिँ। म झापा जिल्लाको अध्यक्ष, त्यसमा पनि परिवारको पनि अध्यक्ष म। वचन बोल्नेहरूलाई कतिखेर धेरै अप्ठ्यारो पर्छ थाहा छ तपाईँहरूलाई? हुनसक्छ पास्टर बाबुहरूलाई त्यो समस्या हुन्छ। श्रीमतीकै छेउमा वचन बोल्न पास्टर बाबुहरूलाई अगुवालाई धेरै अप्ठ्यारो हुन्छ। अहिले चाहिँ मलाई धेरै सजिलो भइराखेको छ, मेरो श्रीमती निमा यहाँ हुनुहुन्न हो, तर त्यो पनि होइन। तपाईँलाई सोध्छु एउटा प्रश्न, अब तपाईँलाई रिस उठ्छ, तपाईँलाई पसिना उठ्ने गरी रिसाउनुहोस्, तपाईँहरू केही हुँदैन। अब प्रश्न सोध्छु है, आइहाल्यो प्रश्न, तपाईँलाई इमान्दार उत्तर दिनुहोस्। आज यो मण्डलीमा हुँदाहुँदै तपाईँलाई परमेश्वरले भन्नुभयो कि तिमी अरू कसैसँग विवाह गरेर भन्नुभयो, परमेश्वरले भन्नुभयो नि, फेरि म डिबी तामाङले भनेको होइन, परमेश्वरले भन्नुभयो। तपाईँहरू के गर्नुहुन्छ? के गर्नुहुन्छ होला? उहाँ धेरै हाँस्नुभयो। के गर्नुहुन्छ तपाईँ?
परमेश्वरले तपाईँलाई भन्नुभयो, तपाईँको नाम भनिदिनु न मलाई। हजुर हजुर, दिपा, दिपा छोरी, आज नै तिमीले चाहिँ अर्को केटासँग विवाह गर्नुपर्छ भने परमेश्वरले नै तपाईँलाई भन्नुभयो, त्यो पनि परमेश्वरबाट, अरूबाट होइन। तपाईँ के गर्नुहुन्छ? हजुर, परमेश्वरले नै भन्नुभयो भने चाहिँ गर्नु होला, गर्ने नै भन्ने कुरो पनि आएन। तपाईँहरू कतिजना के गर्नुहुन्छ? तपाईँ के गर्नुहुन्छ? परमेश्वरले नै भन्नुभयो कि छोरी, तपाईँको नाम भनिदिनु न मलाई। माया, एकछिन आऊ। मायालाई भन्नुभयो कि छोरी तिमीले चाहिँ आज परमेश्वरले नै भन्नुभयो कि कुनै पनि एउटा केटासँग, त्यो पनि तोकेर नै, त्यो गाउँको, त्यो घरको, त्यो फल्नाको छोरा यति वर्ष पुगेको, त्योसँग विवाह गर्नुपर्छ भने परमेश्वरले तपाईँलाई भन्नुभयो। तर जुन केटाको चाहिँ अलरेडी विवाह पनि भइसकेको छ, परमेश्वरले नै भन्नुभयो त्यसको छोरा पनि छ छोरी पनि छ, तर पनि त्योसँग तिमीले विवाह गर्नुपर्छ भनेर भन्नुभयो। के गर्नुहुन्छ? भित्यास पर्यो। मानौ भने यता पनि परिवार छ, नमानौ भने कसले भन्नुभएको? परमेश्वरले भन्नुभएको। हामी के गर्छौँ त अब? गर्ने कि नगर्ने? हजुर, मेरो समय छोटो छ, त्यसले गर्दाखेरि म छिटो छिटो दौडाउने कोसिस गर्छु। हजुर, इन्कार गर्छौँ पक्का हो, तर भरे लास्टमा गएर गर्न नहुने रहेछ भन्ने हो भने चाहिँ हजुर हो। यो कारणले गर्दाखेरि बाइबललाई चाहिँ तपाईँ र मैले कुनै पनि जुन प्रकारले लेखिएको छ त्यही प्रकारले सरसर बुझ्यौँ भने चाहिँ गलत हुन्छ। हाम्रो जुन बाइबलको टेक्स्ट छ त्यसलाई चाहिँ कन्टेक्स्टमा लाने हो, बुझ्नुभयो त? अनि त्यसले गर्दाखेरि तपाईँहरूलाई म बाइबल पल्टाउन लाउँदिनँ। तपाईँहरूसँग डायरी छ भने होसेको पुस्तक 1 अध्याय 3 अध्याय लेखिराख्नुहोस् अनि भरे भरे घरमा गएर पढ्नुहोस्। होसेको पुस्तकमा परमेश्वरले के भन्नुभयो भने होसेलाई दिब्लाइमकी छोरी गोमेरसँग गएर तैँले के गर, विवाह गर, जसको चाहिँ पहिल्यै के छ, बच्चा पनि छ, तर त्यो चाहिँ अर्कैको श्रीमती पनि हो, त्यसको छोराछोरी पनि छ। अनि फेरि परमेश्वरले होसेलाई भन्छ कि होसे गएर तैँले के गर्नु, विवाह गर्नु। कति साह्रो भयो त त्यतिखेर। तर त्यो होसेको पुस्तक 1 अध्यायलाई मात्रै हामीले अध्ययन गरेर त्यहाँबाट वचन बाँड्यौँ भने के हुन्छ होला? के हुन्छ होला? भाँडभैलो सुरु हुन्छ, भाँडभैलो सुरु हुन्छ है। अब होसेले गएर के गर्छ, दिब्लाइमकी छोरी गोमेरलाई पनि आफ्नो श्रीमती बनाएर ल्याउँछ। अनि श्रीमती बनाएर ल्याइसकेपछि ऊतिरबाट पनि छोराछोरी हुन्छ। फेरि दिब्लाइमको छोरी गोमेर कस्तो खालको होला? थुप्रै परपुरुषसँग सम्बन्ध राख्ने प्रकारको, कसले राम्रो खानु दिन्छ, कसले राम्रो लाउन दिन्छ, कसले राम्रो प्रकारको मलमलको कपडा लाउन दिन्छ, त्यस्तो प्रकारको पुरुषसँग रमाउन चाहने स्त्री। फेरि उनले कल्पना गर्न थाल्छ। होसेसँग आइसकेपछि उसले यस्तो कल्पना उठ्छ, पहिला त मेरो दिन योभन्दा राम्रो थियो नि। तपाईँलाई कसैले त्यस्तो भएको छ? विवाह गरेर आइसकेपछि मेरो माइतीमै राम्रो थियो नि, म आइसकेँ त मैले दुःख पाइसकेँ, फेरि फर्केर पो जाने कि के गर्ने भन्ने तपाईँलाई कहिले कल्पना गर्नुभयो कि भएन? भएन? गर्नुभयो कतिजनाले? गर्नु भएन होला, नगरेकै राम्रो। अनि गोमेरले के गर्न थाल्यो भन्दाखेरि भित्र कल्पनामा डुब्न थाल्यो, म चाहिँ अब पहिलाकै केटाहरू भएकोतिर फर्केर जान्छु, पहिलाकै केटाहरू भएकोतिर म फर्केर जान्छु। मानौ तपाईँहरू कता एकजनाको चाहिँ घर यहीँनिर के बजारको यो बजार? सुरुङ्गा, सुरुङ्गा बजारको तपाईँहरू कोही एकजना हुनुहुन्छ अनि तपाईँको श्रीमानको घर चाहिँ यहाँ, मानौ तपाईँ चाहिँ होसेको श्रीमती बन्नुभयो अनि तपाईँलाई सुरुङ्गा बजारबाट उठाएर ल्याएर राख्नुभयो। अनि तपाईँ पछाडि फेरि कल्पनामा डुब्न थाल्नुभयो, श्रीमानसँग चाहिँ मेरो दुःखमा दिन बित्न थाल्यो, मेरो दिनचर्या राम्रो प्रकारको भएन, म यसरी दुःख पाएर बस्नुभन्दा त पहिलाकै मेरो केटासँग म फर्केर जान्छु अनि मौज मस्तीमा म जिन्दगी बिताउन थाल्छु भनेर तपाईँ कल्पनामा डुब्न थाल्नुहुन्छ। अनि एक दिन सरक्क फर्केर जानुहुन्छ। गइसकेपछि मानव है, तपाईँको एकदमै बाइबलमै भएको कुरा मैले भनिरहेको छु, तपाईँहरू होसे 1:1-3 अध्यायलाई लेखिराख्नुहोस्, भरे घरमा अध्ययन गर्नुहोस्। अनि तपाईँ फेरि फर्केर जानुहुन्छ। फर्केर गइसकेपछि चाहिँ त्यो होसेको दिब्लाइमकी छोरी गोमेरको चाहिँ त्यहाँ मूल्य तोकिएको छ। के तोकिएको छ अरे? मूल्य तोकिएको छ। भरे घरमा गएर हेर्नुहोस् यसलाई। अनि त्यो सन्देश चाहिँ फेरि होसे कहाँ आइपुग्छ। होसेलाई आएर कसैले भन्छ, होसे तपाईँको श्रीमती थियो नि दिब्लाइमको छोरी गोमेर, त्यो गोमेरलाई चाहिँ पर बजारमा लगेर बेच्नका लागि पो राखिराखेको छ त, भनेर चाहिँ सन्देश आइसकेपछि होशे के गर्छ? होशेले त्यहाँ के गरेको छ भन्दाखेरि 15 सेकेल चाँदी अनि कति मुरी जौमा चाहिँ किनेर आफ्नो श्रीमती फेरि फर्काएर ल्याएको छ। कति माया गरेको होला होशेले है गोमेरलाई। तर अन्तिममा के भएको छ, जब तपाईँको होशेले गोमेरलाई किनेर लिएर आउँछ नि, किनेर लिएर आइसकेपछि 3 अध्यायमा गएर तपाईँ हेर्नुहोस्, होशेले गोमेरलाई त्यहाँ फकाएको छ। गोमेर, तिमी मेरो श्रीमती हौ, तिमी त मसँगै लामो समयसम्म बस्नुपर्छ, अरू परपुरुषसँग तिमीले त्यस्तो प्रकारको सम्बन्ध राख्नु हुँदैन, तिमीले धेरै अरू पुरुषसँग त्यसरी गफगाफ गर्नु हुँदैन, तिमी चाहिँ मसँगै बस्नुपर्छ, तिमी त मसँगै जीवनको अन्तिमसम्म मसँग बस्नुपर्छ न, पहिल्यै प्रतिज्ञा भइसकेको, तर पनि तिमी आएनौ, अनि मैले ल्याएँ, अहिले तिमीलाई मैले किनेर ल्याएको छु, त्यो पनि कति भन्दाखेरि 15 सेकेल चाँदी अनि 14 मुरी जौ, 14 सेकेल चाँदी अनि 15 मुरी जौ कि कतिमा किनेर होसेले आफ्नो श्रीमतीलाई फेरि फर्काएर ल्याएको छ त्यहाँ चाहिँ। यो भन्नुको मतलब के होला तपाईँले बुझ्दै हुनुहुन्छ कि बुझ्दै हुनुहुन्न मलाई थाहा छैन। अब हामी लास्टमा पुग्दैछौँ, म धेरै समय लिँदिनँ, अघि नै मैले भनिसकेको छु। यही कुरोलाई मैले निरन्तर दिने भने 2-4 घन्टै बोल्न सक्थेँ होला, तर पनि समयको बावजुद तपाईँलाई गर्मी भएको छ, तपाईँहरूको परिवारको समस्या छ, आफ्नो काम छ, विभिन्न कुरा छोडेर तपाईँहरू आउनु भएको छ, तपाईँहरूको समय मैले धेरै लिनु हुँदैन। यो भन्न खोजेको कुरा चाहिँ के हो त भन्दाखेरि हामीले बाइबलमा कहिलेकाहीँ तपाईँको एउटै खण्डले वचन पढेर त्यसमा बोलिरहँदाखेरि गलत प्रकारको मेसेज प्रभाव भइराखेको हुनसक्छ कि भन्ने हिसाबले मैले होसेको पुस्तकबाट जुन प्रकारले मैले भनिराखेको छु तपाईँहरूलाई, त्यहाँ चाहिँ होसेले गोमेरलाई, अघि मैले तपाईँलाई प्रश्न गरेको थिएँ, प्रश्न के त भन्दाखेरि परमेश्वरले आज नै तपाईँलाई, आज नै तपाईँ चाहिँ कुनै पनि अर्को केटासँग विवाह गर्नु भनेर भन्ने परमेश्वरले भन्नु भने गर्नुहुन्छ कि गर्नुहुन्न भन्नुको मतलब यो हो कि परमेश्वरले, प्रभु येशूले जसरी होसेले गोमेरलाई कुनै पनि ठाउँबाट फेरि किनेर ल्याउनु भयो नि, त्यो 14 मुरी जौ अनि 15 सेकेल चाँदी चाहिँ के हो भने नि प्रभु येशूले कलवरी डाँडाको क्रुसमा बगाएको रगत हो। आमेन। तपाईँ र म चाहिँ परमेश्वरले किनिएको व्यक्तिहरू हौँ। अनि परमेश्वर सधैँ पनि तपाईँ र मलाई भन्नुहुन्छ कि छोरी, तपाईँको नाम भनिदिनुहोस् त मलाई ठ्याक्कै, हजुर तारा, तारा छोरी, तिमी चाहिँ मसँगै सधैँ बस्नुपर्छ, तिम्रो जीवनको अन्तिमसम्म मसँगै बस्नुपर्छ, तिमीले दायाँ बायाँ गर्नु हुँदैन भनेर परमेश्वर तपाईँ र मलाई दिन प्रतिदिन भन्नुहुन्छ। तर पनि तपाईँ र म चाहिँ के गर्छौँ? होइन, अलिक अर्तिर गइहालौँ कि, होइन केही गरी पो हालौँ कि, होइन हामीलाई त्यस्तो लाग्छ, भित्रदेखि त्यस्तो लाग्छ नि। त्यो चाहिँ मानिसको एउटा स्वभाव, ह्युमन टेन्डेन्सी भन्छ नि, मान्छेको एउटा झुकाव रहन्छ त्यो चाहिँ। तर परमेश्वरले तपाईँ र मलाई किन्नु भएको छ, परमेश्वरले तपाईँ र मलाई बोलाउनु भएको छ। अनि वचनद्वारा परमेश्वरले दिन प्रतिदिन तपाईँ र मलाई फकाउनुहुन्छ। परमेश्वरले प्रेम गर्नुहुन्छ, परमेश्वरले माया गर्नुहुन्छ, परमेश्वरले वास्ता गर्नुहुन्छ, परमेश्वरले दिनुहुन्छ, परमेश्वरले अनुग्रह गर्नुहुन्छ भनेर दिन प्रतिदिन परमेश्वरको वचनले तपाईँ र मलाई गचगचाइराखेको हुन्छ। तर पनि तपाईँ र म के गर्ने कोसिस गर्छौँ? परमेश्वरदेखि अलग हुने कोसिस गर्छौँ। तर होसे चाहिँ आज मान्नुहोस् कि परमेश्वर चाहिँ होसेको रूपमा हुनुहुन्छ, अनि तपाईँ र म चाहिँ गोमेरको रूपमा छौँ, अनि हामी भाग्ने कोसिस गर्छौँ। तर गोमेर चाहिँ के, होसे चाहिँ के भन्छ? गोमेर तिमी टाढो जानु हुँदैन। तपाईँ र म चाहिँ गोमेर जस्तै हो, हामी पटक पटक जान्छौँ, फर्केर जान्छौँ, अनि फेरि तपाईँ र म अनि फर्केर आउँछौँ। तर त्यसो गर्नु के होइन, राम्रो होइन। त्यस कारणले गर्दाखेरि अघि मैले तपाईँलाई थोरै कुरा छुवाउँदै थिएँ। मैले जुन चाहिँ युकेमा गएर ब्याचलर इन काउन्सिलिङ स्टडी गरेर आएँ, अनि मेरो तपाईँको दर्शनहरू, मेरो योजनाहरू परिवर्तन भयो। त्यही कारणले गर्दाखेरि म झापा जिल्ला को आमूल परिवर्तन मसिह पार्टीको अध्यक्षको रूपमा बसेर काम गरिरहेको छु। कारण किन त भन्दाखेरि हामीले यही प्रकारले तपाईँको अहिले हाम्रो देशमा भएको अन्याय अत्याचार जुन छ, हिजो जस्तै भर्खरै मात्रै मैले हेर्दै थिएँ, मैले भन्दाखेरि, मैले बोल्दाखेरि मैले क्रिस्चियनहरूको बारेमा मात्रै बोल्नुपर्छ भन्ने कोही कुरा होइन। न्याय भन्ने कुरा सबैले पाउनुपर्छ। तपाईँलाई स्पष्ट भन्छु, काहीँ मैले अन्याय भएको देखेँ भने मलाई आँसु आउँछ। मैले निहारिका राजपुतको बारेमा हिजो जस्तै एउटा भिडियो हेर्दै थिएँ, त्यो भिडियो हेर्दा हेर्दा मलाई रुन मन लाग्यो। त्यो चेलीले कहिले अन्याय न्याय पाउँछ त, कहिले न्याय पाउँछ? अनि मलाई यो लागिरहेको थियो कि म जस्तो व्यक्ति अनि आमूल परिवर्तन मसिह पार्टीको अध्यक्ष जबसम्म यो देशको तपाईँको माथिल्लो तहमा न्याय बनाउने ठाउँमा अनि न्याय गर्ने ठाउँमा पुग्दैन, तबसम्म यो देशको तपाईँको कुनै पनि स्त्रीले, कुनै पनि पुरुषले सही प्रकारको न्याय पाउन सक्दैन। बाइबलमा तपाईँले जुन उत्पत्तिदेखि प्रकाशसम्म नै हेर्नुभयो भने हामी के पाउँछौँ भन्दाखेरि प्रशस्तै मात्रामा न्यायको कुरा गर्न पाउँछौँ। तर अहिलेसम्म हामी के मात्रै न्यायको कुरा गरिरहेछौँ भन्दाखेरि तपाईँको कि स्वर्ग कि नरक, मरे पछाडि कुरा मात्रै गर्दैछौँ। तर हामी जिउँदै नरकमा पस्दैछौँ आज, हो कि होइन?
त्यसले गर्दाखेरि तपाईँको हामी अन्याय सहेर कति ठाउँमा के गरिरहेका छौँ भन्दाखेरि हामी न्यायको लागि लडिरहन सकेका छैनौँ। किन भन्दाखेरि हामी ठाउँमा पुग्न सकेका छैनौँ, हाम्रो आवाजहरू सुनिँदैन त्यहाँ। त्यस कारणले गर्दाखेरि मेरो दर्शन यस प्रकारले परिवर्तन भयो कि मलाई थुप्रै ठाउँमा पास्टर अभिषेकको लागि कोसिस गर्नुभयो थुप्रै ठाउँमा, तर पनि मैले मानिनँ। किन मानिनँ भन्दाखेरि एउटा मण्डली मात्रै होइन, मलाई तपाईँको एउटा देशै चलाउने मलाई आँट छ भने मण्डली मात्रै चलाएर म किन बस्छु? म एउटा जिल्ला नै चलाएर अगाडि बढ्न सक्छु भन्दा एउटा मण्डली चलाएर मात्र म किन बस्ने? त्यस कारणले गर्दाखेरि म पार्टीमा लागेर अहिले तपाईँको सम्पूर्ण तपाईँको क्रिस्चियन हक अधिकार र हितको लागि म लड्दैछु अनि तपाईँहरूको बिचमा आज यसरी आइपुग्न सकेको छु। त्यस कारणले गर्दाखेरि तपाईँहरूको प्रार्थना, तपाईँहरूको साथ सहयोग अनि तपाईँहरूको सबै कुरो तन मन पनि आमूल परिवर्तन मसिह पार्टीमा हुनुपर्छ भन्ने मेरो प्रार्थना रहनेछ। अनि आउने तपाईँको समय जुन छ, अघि तपाईँको सिजनको कुरा गर्दै हुनुहुन्थ्यो, अब आउने सिजन चाहिँ ताकि एउटा यस्तो सिजन आउँदैछ, तपाईँहरूले दिनुपर्ने भोटको सिजन आउँदैछ, त्यो चाहिँ मङ्सिर 4 गते, त्यो चाहिँ लभ साइनमा तपाईँहरूले हान्नुपर्ने सिजन, तपाईँहरूको अधिकारको सुनिश्चित गर्ने सिजन। अलिकति अर्कोतिर कुरा मोड्छु म तपाईँहरूको माझमा। जब तपाईँको याकुबलाई विवाह गर्ने समय आउँछ अनि ऊ लाबानको घरमा पुग्छ। लाबानको घरमा पुगिसके पश्चात लाबानले के गर्छ भन्दाखेरि लाबानलाई को छोरी मन परिसके पश्चात, याकुबले मन परिसके पश्चात के गर्छ, लाबानले सोध्छ तिमीलाई यतिकै राख्न मिल्दैन, मेरो घरमा बसेर यसरी नोकर गरेको बापत तिमीलाई के दिउँ भनेर चाहिँ लाबानले याकुबलाई सोध्छ। याकुबलाई सोधिसके पश्चात याकुबले उसको कान्छी छोरीसँग विवाह गर्ने प्रस्ताव राख्छ। कान्छी छोरीसँग विवाह गर्ने प्रस्ताव राखिसके पश्चात अनि लाबानले पनि त्यो कुरालाई स्वीकार्छ। कति वर्ष गोठला बस्ने? 7 वर्ष। 7 वर्ष गोठला बसिसके पश्चात लाबानले कान्छी छोरी दिएको छ कि छैन? छ। बाइबल पढ्नु भएको छैन, पढ्नुहोस् फेरि। जेठीलाई दिएको छ, त्यो पनि रातको समयमा लगेर घुम्टो ओढेर हो, जेठीलाई लगेर दिएको छ, झुक्याएर जेठीलाई दिएको छ। अनि बिहान उठ्दा त तपाईँको आफूले मन पराएको त होइन त। अनि ससुरा कहाँ जान्छ, हजुरले त मलाई यति धेरै गल्ती गर्नुभयो, अन्याय गर्नुभयो, मैले कान्छीसँग विवाह गर्नुभयो, 7 वर्ष गोठला बसेँ, तपाईँले मलाई जेठी लिएर दिनुभएछ। लाबानले पनि कति बुद्धिमत्तापूर्वक ढङ्गले चाहिँ उत्तर दिनुभयो त, हाम्रो संस्कृति परम्परा अनुसार, हाम्रो कल्चर अनुसार जेठीको विवाह नभइकन कान्छीको गर्न पाइँदैन, अर्को फेरि 7 वर्ष गोठला बस्नुहोस्। भन्नुको मतलब हामीले तपाईँको के गर्यौँ भन्दाखेरि थुप्रै पार्टीहरूलाई जितायौँ, भोट दियौँ नि, दिनुभयो, मैले पनि दिएँ, तर तपाईँले मेरो हक हित र अधिकारको बारे कहिले पनि बोलेनन्, बोल्नु भएन। भनेपछि हाम्रै मान्छे पठाउने कि नपठाउने? तपाईँहरूले पठाएको मान्छेले तपाईँहरूको आवाज सुन्छ कि सुन्दैन? तपाईँहरूको आवाज सुनेपछि त्यो व्यक्तिले तपाईँहरूको आवाजलाई फेरि बुलन्द गर्नुपर्छ कि पर्दैन? हो, यो कारणले गर्दाखेरि हामी अहिले तपाईँको देशमा मेची टु महाकाली तपाईँको एउटा दौडानमा छौँ कि हाम्रो मान्छेलाई ठाउँमा पुर्याउनुपर्छ। साँच्चीकै सांसद भवन पुग्दा पनि जय मसी भन्ने मान्छे पठाउनै पर्छ हामीले। आमेन। ताकि देश नै, मैले त भन्दै आएको छु, यो देशलाई नै एक दिन एउटा मण्डली एउटा चर्च नै देशलाई हामी मण्डली घोषणा गर्छौँ। आमेन। अनि तपाईँहरू निरन्तर प्रार्थना गर्नुहोस्। मैले धेरै समय लिइसकेको छु, माफ गर्नु होला, तपाईँहरूलाई गर्मीमा मैले सेकाएको छु, तपाईँहरू सुकुटी त हुनुभएको छैन, तर सेकाउँदा पनि तपाईँहरू जिउँदै हुनुहुन्छ, जागिरहनु भएको छ है। मैले धेरै बोल्नु पर्थ्यो, तर पनि हाम्रो अध्यक्षज्यू हुनुहुन्छ यहाँ। मैले अघि नै भनेको छु कि मुख हुँदा हुँदै नाकले धेरै खाने कोसिस गर्यो भने के हुन्छ, समस्या सिर्जना हुन्छ। त्यसले गर्दा अध्यक्षज्यू यहाँ हुनुहुन्छ, त्यसले गर्दाखेरि म मेरो छोटो समयलाई यहीँ राख्न चाहन्छु। बाँकी रहल समय चाहिँ हाम्रो सञ्चालिका बहिनीलाई म हस्तान्तरण गर्दै बिदा हुन चाहन्छु। धन्यवाद। जय मसीह।